हनुमानजीले भन्नुभएको छ, हे भगवान म त तरेँ होला नि भन्नुभएको छ। रामजीले भन्नुभएको छ, तरेनौ तिमी। हनुमानजी आत्तिनु भयो कि यत्रो सेवा गर्दा नि तरिन भने को तर्छ त नि? रामजीले भन्नुभयो नामरूपको सेवा गरेर नामरूप नै पाउने हो। के को सेवा गरेर? म राम नामको अथवा मेरो रूपको तिमीले सेवा गरेर नामरूप नै पाउने हो, वास्तविक मुक्ति पाइँदैन। अनि हनुमानजी आत्तिनु भयो, शरणमा पर्नुभयो, भगवान वास्तविक मुक्ति पाउनलाई गर्नुपर्छ। त रामजीले भन्नुभएको छ माण्डुक्य मेकमेवालम मुमुक्षुणाम विमुक्तये, माण्डुक्य उपनिषद पढ्नुपर्छ भन्नुभएको छ। के भन्नुभएको छ भन्नुहोस् त? माण्डुक्य उपनिषदमा जम्मा 12वटा मन्त्र छन्। कतिवटा छन्? भोक लागेकै छ, बोल्ने आवाज आएको छ। कतिवटा मन्त्र छन्? 12वटा मन्त्रमा ओमकारको मात्रै व्याख्या गरिएको छ। ओमकारलाई राम्रोसित बुझ्न सकियो भने आफूलाई बुझ्न सकिन्छ भनेर रामजीले सम्झाउनु भयो। हनुमानजीले भन्नु अत्यन्त संक्षेपमा रहेछ, जम्मा 12वटा मन्त्रमा रहेछ, मैले बुझ्दिनँ के भन्दा रामजीले भन्नुभयो त्यसो भने दशोपनिषदम पठ, 10वटा उपनिषद पढ भन्नु। हनुमानजीले भन्नु त्यतिले सक्दिनँ कि भन्दा रामजीले भन्नु त्यसो भने 108वटा उपनिषद पढ। हो, त्यतिले नि सक्दिनँ कि भन्दा 1180वटा उपनिषद छन्, सबै पढ। हो, हनुमानजीले त्यतिले सक्दिनँ भने त्यसो भने सबै वेद पढ, त्यतिले सक्दैन भने पुराण पढ। तर शास्त्रको शरणमा नगइकन आजसम्म कोही पनि तरेको छैन, तिमी पनि तर्दैनौ। माण्डुक्य उपनिषद हुन्छ कि दशोपनिषद हुन्छ कि एक एघार के अरे 108 उपनिषद हुन्छ कि 1180 उपनिषद हुन्छ कि पुराण हुन्छ कि, यी शास्त्रको शरणमा पनि जानुपर्दछ। यसलाई के भन्दछन् नि आमा बुवा हो? शास्त्र कृपा। शास्त्रले देखाएको बाटो हिँड्नुपर्छ, त्यति हिम्मत हुनुपर्छ। शास्त्रले भनेको छ भने गर्न सक्नुपर्दछ, बुझ्नुभयो? दुईटा के के भए? आत्मकृपा र शास्त्र आफै पढेर त के के हो के के निक्लिन्छ, त्यसलाई मन्थन गरेर निकाल्न सक्ने गुरु हुनु पर्यो।